Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को प्रोबेबिलिटी को एक्सर्साइज 18.1 को प्रब्लम नम्बर 2 सल्भ गर्छौँ। यसमा क्वेसन छ, from the pack of cards a card is drawn randomly, find the probability of getting it red or face card. So यहाँ क्वेसनमा चाहिँ एउटा कार्डको प्याकबाट चाहिँ एउटा कार्ड ऱ्यान्डमली झिकिन्छ भने अब त्यो कार्ड चाहिँ रातो अथवा फेस कार्ड हुने प्रोबेबिलिटी कति छ भनेर चाहिँ यहाँ क्वेसनमा सोधेको छ। सो सोलुसन, अब हामीलाई थाहा छ रेड कार्ड भनेको के के को हुन्छ, एउटा चाहिँ हर्ट, अर्को चाहिँ डायमन्डको हुने भयो। यो दुईटा सुटको हुन्छ रेड भनेको कलर। त्यस्तै गरी फेस कार्ड भनेको कति छ, 12वटा फेस कार्डहरू छ, किङ, क्विन अनि ज्याक गरेर। सो यी कार्ड्सहरू आउने प्रोबेबिलिटी कति छ, आइदर रेड अथवा आइदर फेस कार्ड आउने प्रोबेबिलिटी कति छ त्यो निकाल्नु पर्नेछ। सो यसको सोलुसनमा जाउँ। फर्स्टमा चाहिँ हामी यहाँ सपोज गरौँ, let NS be the exhaustive cases अनि रेड कार्डलाई चाहिँ NA भनेर सपोज गरौँ। NA be the number of events of red card and NB be the number of cases of face cards. Here अब यति कुरा सपोज गरेपछि हाम्रो NS भनेको चाहिँ कति हुन्छ, एउटा प्याकमा टोटल कतिवटा कार्ड हुन्छ त, 52 हुन्छ। सो NS भनेको 52 हुने भयो। अब NA भनेको चाहिँ number of cases of red card भनेर हामीले सपोज गरेको छौँ। सो रेड कार्ड भनेको कतिवटा हुन्छ त, रेड कार्ड भनेको चाहिँ 13वटा सुट हुन्छ हाम्रो। सो प्रत्येक सुटमा चाहिँ त्यो चारवटा सुटमध्ये चाहिँ दुईटा चाहिँ के हुन्छ, रेड कार्ड हुन्छ, हर्ट र डायमन्ड। भनेपछि 13वटाको दुई दुईवटा रेड कार्ड गर्दा चाहिँ 13 इन्टु 2 इक्वल्स टु कति हुन्छ, 26। टोटल चाहिँ 26वटा रेड कार्ड हुने भयो। अनि एन्ड NB भनेको फेस कार्ड भनेको चाहिँ कतिवटा हुन्छ त, फेस कार्ड भनेको त टोटल 12वटा, सो 12 हुने भयो। अल्सो अब यसमा हेरौँ है, यसमा चाहिँ रातो कार्ड र फेस कार्ड एकैचोटि आउन सक्छ कि सक्दैन? यसमा सक्छ, किनभने यो फेस कार्ड जुन छ किङ क्विन जे, यो फेस कार्डको यो फेस कार्डमा रेड कार्ड पनि हुन्छ। यो फेस कार्डको चाहिँ हर्ट वाला कार्ड आयो भने त्यो के हुन्छ, रेड कलरको हुन्छ, त्यहाँ चाहिँ रेड कलर पनि हुन्छ अनि फेस कार्ड पनि हुने भयो। त्यसै गरी डायमन्ड आयो भने त्यहाँ रेड कलर पनि आउँछ, फेस कार्ड पनि आउँछ। सो दुवै चाहिँ एकैचोटि आउन सक्छ, यहाँ रेड कार्ड र फेस कार्ड चाहिँ एकैचोटि आउन सक्छ। भन्नुको मतलब रेड कार्ड आयो भने फेस कार्ड आउँदैन भनेर भन्न सक्दैनौँ, किनभने त्यो चाहिँ रेड कार्ड पनि हुनसक्छ, फेस कार्ड पनि हुनसक्छ। सो रेड कार्ड आउने केसले चाहिँ फेस कार्ड आउने केसलाई चाहिँ यहाँ एक्सक्लुड गरेको छैन। भन्नुको मतलब यो गिभन इभेन्ट भनेको चाहिँ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो। सो यसमा चाहिँ अब A intersection B not equals to 5 हुन्छ, भनेपछि यो not equals to 0 हुन्छ। यहाँ इन्टरसेक्सन बी चाहिँ यहाँ केही सर्टेन नम्बर हुन्छ। सो यो निकालौँ। अब N A intersection B is equals to कति हुन्छ त, यसमा चाहिँ तिनवटा फेस कार्ड अफ हर्ट, तिनवटा फेस कार्ड छ हर्टको आउन सक्छ, अनि यही तिनवटा फेस कार्ड चाहिँ डायमन्डको आउन सक्छ। भनेपछि तिनवटा हर्टको तिनवटा डायमन्डको गर्दा चाहिँ यहाँ एनए इन्टरसेक्सन बी भनेको कति हुन्छ, 6 हुन्छ, 3 + 3 6। अब हामी चाहिँ यहाँ हामीलाई निकाल्नु पर्ने छ यहाँ पी ए युनियन बी। अब ए युनियन बी भनेको कसरी निकाल्ने, law of addition of probability of, यो चाहिँ नन म्युचुअल एक्सक्लुसिभ इभेन्ट्स हो। सो त्यसको लागि ल अफ एडिसन युज गर्छौँ। Now using the law of addition for non-mutually exclusive events. अब हामीलाई चाहिँ PA or B निकाल्नु भनेको छ।
यो भनेको चाहिँ PA union B भन्नु एउटै हो। सो यो भनेको नन म्युचुअल एक्सक्लुसिभ इभेन्ट्सको केसमा PA plus PB minus PA intersection B हुन्छ, is equals to PA भनेको NA by NS हुने भयो, PB भनेको NB by NS minus यो PA intersection B भनेको NA intersection B divided by NS हुने भयो। यो is equals to अब NA हामीसँग छ 26 divided by 52, NB 12 छ divided by 52 minus A intersection B भनेको 6 divided by 52 is equals to 32 by 52 आउँछ। यो is equals to यसलाई लोएस्ट फर्ममा लाँदा 8 by 13 हुन्छ। So the probability of getting the card red or face is 8 by 13. So अघिल्लो भिडियोमा चाहिँ हामीले म्युचुअल एक्सक्लुसिभ इभेन्ट्सवाला केसको प्रब्लम सल्भ गऱ्यौँ भने यो भिडियोमा चाहिँ हामीले नन म्युचुअल एक्सक्लुसिभ इभेन्ट्स दिएको टाइपको प्रब्लम सल्भ गऱ्यौँ। सो यस्तो केसमा चाहिँ दुवैमा हामीले चाहिँ ल अफ एडिसन लाएर चाहिँ रिक्वायर्ड आन्सर निकालिसकेको छौँ। सो आउने भनेको यही म्युचुअल एक्सक्लुसिभ इभेन्ट्स अथवा नन म्युचुअल एक्सक्लुसिभ इभेन्ट्स दिएर चाहिँ ल अफ एडिसन युज गर्ने टाइपको प्रब्लम्सहरू नै आउँछ एक्सर्साइज 18.1बाट। सो यो भिडियोबाट चाहिँ हाम्रो एक्सर्साइज 18.1 कम्प्लिट हुन्छ। हामी नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज 18.2 स्टार्ट गर्छौँ।